खतरा भयो होला नि त्यो साइकलवाला। हामी चाहिँ हेलो गुड मर्निङ दाइ है। मलाई फेरि यो रफ सब त मलाई आयो भाइ, के हो यार, बिहान बिहान रक्सी लाग्यो क्या हो। Hello welcome back my new vlog guys. म आजको दिन स्पेसल छ, जाडो छ है। अनि टोपी खोजेको टोपी नै पाएन कि बेङ्गलोरमा जाने भएर आज पनि मैले मेरो BMW त्यहाँ छ, अनि BMW नजाने आज साइकलमा जाने। गाइज मेरो भ्लग स्टार्ट भइसकेको छ अनि मर्निङ पनि स्टार्ट गरिसकेको छु मैले है। म सर जाने है, जब जाने हामी है गाइज। अब मजा आउँछ कि यहाँ चाहिँ नि। ओ न के के चिट गरिरहेको छ। सो हामी हाँडीगाउँ नगरमा छौँ है। यतिखेर चाहिँ नि हाँडीगाउँ आज शनिबार होइन, के हुन्छ यार, गियर चेन्ज भयो। अब शनिबार हो नि है, हाँडीगाउँमा चाहिँ मेला लाग्छ है, मतलब जात्रा लाग्छ। अनि सो तयारी हुँदैछ। मेरो लाइफमा चाहिँ हाँडीगाउँ जात्रा हेर्ने किस्मतमै रहेनछ कि क्या हो रे क्या, होइन हेर्नै पाउँदिनँ भने है। कति अस्ति पनि आएँ, पाउँदै पाएन कि, काम भइहाल्यो। अनि सो शिव मन्दिर। सो गाइज हामी अहिले हाँडीगाउँ नगरमा छौँ। सो जाउँ गाइज है, म जब जान्छु है। अब गाइज यहाँ हामी साइकलको भ्लग गर्दैछु आज। गाइज यहाँ दाइ हुनुहुन्छ, यहाँ कुकुर छ, अनि हामी छौँ, यहाँ आमा हुनुहुन्छ। फाप्पा किपुरहरू बिहान बिहान चाउचाउ चलाउँदाखेरि यार। सो गाइज यहाँ म छु फाइनली। अनि त्यहाँ बहिनी आइरहेको छ उताबाट है, अनि हेरिरहेको छ तर लजाउँछ, बोल्दैन हो। अनि यो कृष्ण मन्दिर हो गाइज, चहलपहल राम्रै छ अहिले यहाँ है। अनि जाडो भयो ओ गाइज, जाडो भयो, जाडो जाडो। मर्निङ मर्निङ नेचुरल हावा खान मजा आउने रहेछ। राइट सो त रिस्क चाहिँ लास्टै छ है यहाँ, किनकि एकदम खतरा रिस्क छ। किनकि अब मेन रोडमा झन् है गाडी यस्तो कुदाउँछ नि होइन, भक्कै हानेर प्लक प्लकै भाग्यो भने गयो छैन छोरा त सक्यो। यो कुकुरले लखडा होला है फेरि, यिनीहरू त खत्तम हुन्छ नि यिनीहरू त। ओके ओके गाइज, हाइट हाइट, यो ढल्कु है, जाडो यार, हात कट्यो, हात कट्यो गाइज। पन्जा छैन, पन्जा छ तर है यहाँ टच हुँदैन नि त मोबाइल भिडियो गर्न है, त्यही भएर नलाएको है। हाई गाइज, मेरो साइकल फेरि ब्रेक हतपत लाग्दै लाग्दैन कि, यस्तो खतरा छ नि, एकदम रिस्क छ, पुरानो भइसक्यो होइन। अनि यस्तो रिस्क छ नि, मलाई अहिले भनेको ज्वरो आइसक्यो है। त्यो छ नि यो जाडो पनि भएको छ कि डरले तातेर शरीर हाँतेर है। यो चाहिँ भाटभटेनी, भाटभटेनी। सो गाइज यसले पनि धेरै हेल्प गरेको छ युवाहरूलाई, तर पनि सानो त्यो खुद्रा व्यापारीहरू चाहिँ सुक्यो यसले गर्दा है। तर अब यसमा आफ्नो लेभलको मान्छे जान्छ है, अलिकति पैसा हुने मान्छे यहाँ आउँछ होइन, हामी जस्तो कङ्गालपति भनेको त्यही फुटकरमै जाने हो। सो गाइज अनि बिहान बिहान मजै छ, खासै त्यस्तो भिड छैन आज शनिबार होइन। दाइ हजुर एकछिन रोकौँ है, दाइ हजुर मलाई बचाउनु है। आमा कसम यस्तो हात कटिरहेछ नि। हाइट हो, शनिबार पनि सुक्को छैन भने मलाई होइन, हप्ताको एक दिन त मजाले बस्नु नि, बस्न पाउनु नि है। अब के गर्नु, यस्तै हो, मिडल क्लास फ्यामिली भएपछि सङ्घर्ष गर्नै पर्छ हेर है। अब त्यसो भने अब कोही आएर हेल्प गरिदिँदैन, कोही आएर तिम्रो सहयोग गर्दैन, तिम्रो कोही आएर बाटो देखाइदिँदैन होइन। आफ्नो लागि आफै गर, आफै बाटो खोज है, अनि आफै अगाडि बढ। सो त्यसमा तिम्रो एकदम राइट now तिमी सक्सेस हुन्छौ। म पनि यस्तै गर्थेँ, तर आज चाहिँ गरेन, मतलब वाकिङ गर्थेँ म पनि, वाकिङ आएन आज। अनि जाडो चाहिँ लास्टै छ गाइज। के हो हो एम्बेसी हो थाहा छैन, तर चाहिँ हो गाइस। मजा आइरहेको छ। हात छोडेर चलाइदिन्थेँ तर बानी छैन त्यति खासै हात छोडेर चलाउने। यस्तो मेन रोडमा होइन, फेरि हिरो बन्यो भने जिरो बनाइदिन्छ, तिमी आएर पक्का हानिदिनु सक्यो छैन लाइफ। त्यही भएर धेरै चमक चमक गर्नु हुँदैन, चमक देखाउनु हुँदैन होइन। 8:30 बज्नु लाग्यो, तर आज लास्टै मौसम चिसो छ भने क्या चिसो है आजको मौसम। सो हामी साइक्लिङ भ्लगमा छौँ, हामी आइपुगिसक्यौँ यहाँ बालुवाटार। अब यहाँनिर उकालो छ है, त्यति गाह्रो हुन्छ होला नि। हाइट कसम यार, उफ उफ उफ। काश काश मेरा भी एक बङ्गला होता था तो, काश मेरो पनि एउटा चिल्लो गाडी भएको भए है, काश मेरो पनि एउटा बिजनेस भएको भए मा कसम म पनि त्यतिखेर एस गरेर सुतिरहेको हुन्थ्यो होला मजाले बेडमा है आफ्नै। तर सपना देख्नुपर्छ लाइफमा। आइट सकेन गाइस, सक्यो गाइस। त्यो दाइ पनि ठ्यान भयो है, त्यो दाइलाई भेटाउँछु म है। हे नेपाल राष्ट्र ब्याङ्क हो है। को आएर मलाई धकालिदियो धकालिदियो, पाइडलै चलेन ल। हेट हेट हैट हैट हैट। मेरो जब चाहिँ लाजिमपाट हो है, जापानिज एम्बेसीको अपोजिट क्याफे लाभा होइन। लाभामा पनि एक दशक भयो मैले काम गर्न स्टार्ट गरेको, तर स्यालेरी बढ्दैन। म केही महिनामै छोडिदिन्छु त्यहाँ काम होइन। स्टार्टिङ मेरो 14,000 थियो होइन। मैले सुरुमा भाँडै माझेर आयो है। सुरुमा मैले फर्स्ट प्लस टू दिएँ होइन, त्यसपछि पाटनमा भाँडा माझेँ, मतलब डिसवास गरेँ। त्यसमा त्यहाँ 7-8 महिनाको डिसवास गरेँ। त्यसपछि त्यहाँ धेरै काम सिकेँ। त्यहाँ सेफहरूले यति माया गर्नुहुन्थ्यो होइन, किनकि इमान्दारी मान्छेको सम्मान जहाँ पनि हुन्छ भन्छ नि। मतलब अब मैले सेफहरूलाई पनि त्यसरी रेस्पेक्ट दिन्थेँ, अहिले पनि बोलिरहेको हुनुहुन्छ है। अनि त्यहाँ राम्रोसँग काम सिकेँ, काम सिक्ने अवसर दिनुभयो है। त्यसपछि म त्यहाँबाट क्याफे लाभा आएँ हेल्परमा। त्यसपछि अहिले कुकसम्मको क्षमता राखेको छु। अब होइन, अब नेक्स्ट होटलमा गयो भने कुकिङ गर्ने हो, ओन्ली कुकिङ है। हेट गाइज, बालुवाटार यो चाहिँ है, यहाँबाट जान्छ लाजिमपाट। हा हा, ओह्रालो त मजा आउने हो। कस्तो थाक्यो भने ओह्रालो त मजा आउने होइन। प्याडलै नराख्ने मैले गाइज। हामी चाहिँ, म चाहिँ एउटा फुच्चे खतरा भयो होला नि त्यो साइकलवाला। हामी चाहिँ हेलो गुड मर्निङ दाइ, गुड मर्निङ। यस्तो यस्तो भन्दै भ्लग बनाउँछु नि। अनि म त हामी चाहिँ यहाँ साइकलमा भ्लग बनाउन आएको गाइज। यहाँ हेर्नुहोस् गाइज, हाम्रो बोका छैन यहाँ चाहिँ, हाम्रो चाहिँ रोड छ यहाँ। ए दाइले हेरिरहनु भएको, हाम्रो बाजे छ यहाँ, बाइक छ है। हाम्रो लागि बोका पनि यही हो, खसी पनि यही हो है, बुलेट यही हो है, एफजेड यही हो, सबजेट यही हो। हा मजा आयो ओह्रालोमा त मजा आउँछ नि, सर पुग्छ, सर चिसो है। हाइट मजा आ गया गाइस, मजा आ गया। जाडो चाहिँ लास्ट जाडो छ भने हात यस्तो कटिरहेको नि कसम, हात झर्ला यस्तो भइसक्यो मेरो। घुम्ती जक्सन हो, घुम्ती जक्सन गाइज। यहाँ आएर चिया गफ हान्नुपर्छ। अनि यहाँ त्यस्तो खतरा मोड छ नि, उता सिधै आएको थाहा हुँदैन गाडी, सिधै अहिले प्रेस आयो भने त भ्लाट्टै हान्छ नि। हाइट यो एरिया चाहिँ किन्नरहरूको जक्सन हो है। राति यहाँ एक्लै आउनुपर्छ होइन। कता जाने हो राजा, मेरो राजा भन्छ भने कसम यस्तो डर लाग्छ नि। त्योमा चाहिँ कुकुरले टोक्नु लाग्यो। नटोक नटोकै नटोक नटोकै नटोक। कसम साइकलको कुकुरले झनै झनै टोक्यो यार। त्यहाँ पनि आउँदैछ सुरेर यार। हैट। नआइज नआइज, मैले पछार्छु नि फेरि भाइ। म को चिनेको छैन। मैले 7वटा त सुई खाइसकेँ अस्ति नै कुकुरले टोकेर भाइ। यस्तो दुख्छ नि कुकुरले टोकेको। हा हा, तर मजा आउँदो रहेछ साइकलमा ढकिहाल्नु पनि। हात चाहिँ लास्ट गल्छ है, तर है सब चिज देखिन्छ क्या। सर त्यहाँ पनि छ कुकुर, त्यसले पनि टोक्ने क्या, आउँदैन त्यसले। त्यो लुते बुढो छ क्या त्यो। आमा आमा, आएन आएन आएन, साला बुढो पनि तन्दिरी भन्छ। ओ आगो तातिदिने क्या अरे क्या। होइन त पाउँ, ए चाँडो छ तर न त पाउँ होइन। अब काममा जाउँ अनि उतातिर। ओइ मा ओइ झन् लडेन यार। ओइ चाहिँ गाह्रो छ कि यहाँ बाटो अप्ठ्यारो छ। ओइ गाह्रो छ नि पर्खन त। हैट, एउटा हातले चलाउनु पर्छ है। यस्तो बाटो छ नि, खल्ला खुल्लुङ छ नि। अनि यो बाटो हिँड्दा त्यस्तो गल्लीको बाटो यस्तो फोहोरहरू झर्छ कि पानीहरू यति फोहोर हुन्छ गल्लीको बाटो होइन। तर केही छैन। आमा यहाँ चाहिँ के होला छ है भाइ छ। ओइ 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 गयो गयो ओइ गयो। हे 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 गाइज, हे गाइज, म चाहिँ यहाँ फसेछु है। गाइज म चाहिँ यहाँ फसेछु। आइ गाह्रो भयो। ओइ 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 ओइ, उकालो चढेन, चढ्यो चढ्यो चढ्यो, उकालो चढ्यो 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 गाई चढ्यो। हाइट हाइट हाइट, आइपुग्नु लागिसक्यो है फाइनली। ओ गयो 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 गयो। ओइ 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 ओइ, कस्तो आजभोलि कस्तो बिग्रियो नि बानी है। मलाई फेरि यो रफ सफ त मलाई ओइ आयो भाइ के हो यार, बिहान बिहान रक्सी लाग्यो क्या हो। ओइ आ गयो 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 भाइ गयो। हाइट हाइट हाइट, यो गल्ली लास्टै फोहोर हुन्छ भने के के फालिरहेको हुन्छ है। काठमाडौँमा त कस्तो भनेपछि नि गेटनिर जहाँ चाहिँ फोहोर नफाल भन्छ त्यही फोहोर फाल्छ। काठमाडौँ त्यस्तो हुन्छ। एक दिन देखाउँछु त्यो पनि है म। गेटनिर यहाँ फोहोर फाल्न मनाइ छ भन्छ होइन, त्यहीँ फोहोर ल्याएर थुपारेर हुन्छ कि। मानव अब मान्छे चेतनशील प्राणी भन्छ, तर चेतना हराएको प्राणी भन्छ। म पनि चेतना हराएको प्राणी नै हो, किनकि मलाई थाहा छ नि त यसरी हिँड्नु बाटोमा हिँड्दाखेरि यसरी मोबाइल समातेर भ्लग गरेर हिँड्नुलाई जोखिम छ, रिस्क छ है, अनि लड्छ भन्ने थाहा छ, तर पनि चेतना हराएको व्यक्ति हो। सो गाइज आइपुगिसक्यो है जापानिज एम्बेसी यो चाहिँ है, पानी पोखरी भन्दो रहेछ यहाँ चाहिँ है। अनि लास्ट गाह्रो भइरहेको छ पिरमा चाहिँ, थाकिसकेँ म है। त्यहाँदेखि जापान आइपुगेको है, जापानिज एम्बेसी भन्छ यसरी है। सो मेरो भ्लग चाहिँ यहाँ अन्त्य गर्छु। त्यहाँ माथि पानी पोखरी है, यो जापानिज एम्बेसी भन्छ। त्यहाँ ओह्रालोनिर छ मेरो अफिस चाहिँ, तर यहाँले ब्रेक लाग्दैन नि साइकल, त्यही भएर म चाहिँ भ्लग यहीँ अन्त्य गर्न चाहन्छु गाइज। आजको दिन तपाईँको शुभ रहोस्, बाई बाई। सो भ्लग चाहिँ म हालिहालेँ है। ओ यस्तो हात कटिरहेको नि, हात रातो भएर चाहिँ, तर मजा आयो भ्लग हाल्न मजा आउँदो रहेछ साइकलमा। सो न्यू न्यू एक्सपिरियन्स बढाउँदैछु मैले है गाइज। सो बाई बाईलाई, have nice day. साइकलको भ्लगिङ कस्तो लाग्यो तपाईँलाई है, कमेन्ट गर्न नभुल्नु होला। अनि न्यू हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला, पुरानो हुनुहुन्छ भने भिडियोलाई फुल हेरेर मिठो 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 कमेन्ट गरेर जानु होला। अरूलाई नै बाई बाई, बाई बाई भनेको क्या बाई, कस्तो छुट्टै मजा लागेन तपाईँसँग मलाई। Bye bye.